चल्दिउँ चल्दिउँ ल चल्दिउँ
ल चिया बाइक यहाँनिर।
तेलो अन्डा।
ल हामी चाहिँ यता
Guys, good morning, welcome back to my channel. So सबैजना सन्चै आराम हुन्छ होला, म एकदमै सन्चै आरामै छु। आज चाहिँ 5 बजे उठेर हामी चाहिँ जाँदैछौँ सिन्धुपाल्चोकमा लोकेटेड भूत झर्ना होइन। सो म अनि सुदन साथी अनि आरबी सम्धि। अनि भिडियो लास्टमा हेर्दैन, like, comment, share and subscribe गर्न पाएन भने सब्सक्राइब पनि गरिदिनु होला। दोस्त चाहिँ यस्तो चुद्या है, उत्तानो भएर चुद्या। सो
चल्दिउँ ल चल्दिउँ ल चल्दिउँ।
साथी सुत्दिरहेको फेरि त्यहाँ। ल हाम्रो चाहिँ बाइक पनि रेडी भइसक्यो त गाइज। अब चाहिँ हामी यहाँबाट चल्दै।
ल हामी चाहिँ यहाँ फ्रेस डाँडामा आइसक्यौँ गाइजहरू, फ्रेस हुनुपर्छ है।
फ्रेस डाँडा, ए फ्रेस डाँडा खतरा रहेछ त। म त्यहाँ गएर म फ्रेस हुन्छु, मिलाएर फ्रेस गर नि फेरि है।
हाम्रो साथी यता है राति 5 बजीदेखि उठाएको, अनि सम्धि त्यहाँनिर फेरि चलपल दिँदै फेरि सम्धिले, हाम्रो आरबी सम्धि। अनि आज चाहिँ गोप्रोमा चार्जै नभएर दिमाग खराब भएछ, चार्ज हालेको चार्जै भइदिएन। ल अब चिया खाएर निक्लिन्छौँ गाइज है त। गाइजहरू यस्तो ल 360 डिग्री यस्तो हो क्या। चाहिँ हामी लगभग लगभग यता मेलम्ची बजार आइपुग्न थालिसक्यौँ। अनि सम्धिले चलाइरहनु भएको छ बाइक अहिले, अनि म चाहिँ पछाडि बसिरहेको छु। लागेर फेरि अहिलेसम्म त भक्क लाग्यो होइन, अहिले चाहिँ हुस्सु लागिरहेको छ। यहाँ यो मेलम्ची फाँड, मेलम्ची फाँड होइन, मेलम्ची फाँड। अब हामी यहाँबाट पारी जानुपर्ने हुन्छ टक्क लागेर। यस्तो हुन्छ फेरि राइडरहरू, यस्तो कडा राइडरहरू हुन्छ यतातिर चाहिँ फेरि ट्याक्क।
होइन
मेलम्ची आइपुग्ने बेलामा चाहिँ यस्तो रहेछ बाटो, फेरि अलिकति ऊ छ, यहाँ चाहिँ आलु बार रहेछ। भोलि पर्सि यता आलु खान आउनुपर्छ है सम्धि।
आलु लेलो आलु है।
झ्याप्प ल्याएर झ्याप्प उता सिधै जानुपर्छ है। यतापट्टि लेफ्ट लागेर गयो भने चाहिँ ठ्याक्क यतापट्टि साइडमा चाहिँ मेलम्ची बजार जाने हो। अनि यतापट्टि चाहिँ अब हामी भुतछाङ्गातिर जाने हो। ओहो यहाँ त पानीको ऊ भइदिएर भने पछाडि बिस्तारै त मेरो पछाडि खेप्छ नि फेरि। होइन अलिकति अगाडि हुनु कुदाउँदा हुन्छ फेरि सम्धिले बिस्तारै हुन्छ, लास्टै बिस्तारै।
होइन आउँछ नि त चित्त सम्झिँदै पछिको चित्त पनि उठिदिन्छ।
लेफ्ट। सो अब हामी चाहिँ यहाँबाट लेफ्ट लागेर चल्दिनु पर्ने हुन्छ है त। यहाँबाट उता गयो भने चाहिँ चौतारा सकिसक्यो भने के अरे के हो यस्तो बजारतिर त चलपल छ त अनि छुट्टै यता चल्दिन राइट लागेर जानुपर्ने हुन्छ ल। पेट्रोल ओ सिकार सिकार सिकारले बाटो काट्दै बिहान बिहानै। ल ल ल ल यस्तो छ गाइस यहाँको बजार। माथितिर भन्दा पनि यतातिरको जाडो भइरहेको छ। अहिले चाहिँ हामी आइपुगिसक्यौँ
यसलाई के हो मेलम्ची खोला हो त नि यो?
इन्द्रावती पुल, इन्द्रावती कोसी। इन्द्र बाइक यहाँनिर सम्धिले पार्क गरिसक्नु भयो।
ल है टक्क। कस्तो सम्झी, चिसो छ कि छैन आज?
अब हामी एउटा दुइटा भिडियोहरू गर्छौँ ट्याक्क लगाएर।
चिसै रहेछ।
चिसो छ है आज।
गाइजहरू अहिले चाहिँ हामी यहाँनिर चौताराको यो के रहेछ त यहाँ त नगरपालिका रहेछ गाइस। अहिले यस्तो ठाउँमा चिलमा पुरै धुलै धुलो धुलै धुलो धुलो। हाम्रो आर्मी सम्धि
धेरै धुलो केटा बाटो, तर मजा छ ठाउँ चाहिँ त्यहाँ फर्स्ट बाटो धुलो भए पनि यसो चिलसिल।
चिल छ होइन सम्धि। अब हाम्रो डेस्टिनेसन अब नजिक नजिकै छ।
ल अब पुग्न लागिसकेको छ हाम्रो डेस्टिनेसनमा।
सो भिडियो ल अब चाहिँ हामी ठ्याक्कै यहाँ भुतछाँगाको गेटमा आइसक्यौँ। अब हाम्रो सुजन सरको घर पनि यतै हो है। मेरो यहाँ बाइक यस्तो धोस्नो भएको छ, धोस्नो धोस्नो। चल्दिउँ यताबाट होइन त। चाहिँ साथीको घर आइपुगिसकेको छौँ। भुतछाँगा चाहिँ कतिखेर कता हो साथी?
भुसाइ अलिकति पर हो, अलिक पर हो।
यस्तो दामी दामी घरहरू।
ठिक छ नि?
गाइस सम्झी गाउँमा होइन त अन्डा लेलो अन्डा
अन्डा लेलो भन्नु नि घर आएपछि त सुई सुई नदेखा जस्तो हिँड्दो रहेछ है।
बोल्दैन मैले त
बोल्दै नबोली।
यहाँ।
कता हो? उता हो तिमीहरूको बाटो त, के हो यता आइरहेको छ त?
ए हामी उता पो हो, हामीले बाटो बिर्स्यो जस्तो सम्झी।
भर्खर त भर्खर यत्रो हुँदो रहेछ यहाँ त। अनि यो त
नानी आएको त।
ल अब हामी चाहिँ खाना खान लागिरहेछौँ।
दाल छ त दाल ल्याइदिएन।
खायो ल केटा हो।
गम्म गम्म दिङमा हिँडिरहेको छौँ यहाँ लक्क माछा मार्नका लागि।
के हो?
यहाँ आरबी सम्धि यहाँ हाम्रो मेरो भाइ अनि म टक्क चौतारामा माथि, यहाँ माथि भुछाङामा माछा मार्नको लागि ट्याक्क लगाएर चल्दिने हो केटा हो, चल्दिने हो।
बाइकै जाँदैन जस्तो हो।
भाले गाई चाहिँ ल यो भाले चाहिँ लोकल भाले हो। अब भरे झ्याप्प छ्याङसँग च्याप्प पार्नुपर्छ बाघ। ल हामी चाहिँ यता भुछा जाने बाटो आइसक्यौँ। यहाँ भुछाको तान्दैछ यस्तो यस्तो त यस्तो यस्तो हुन्छ। ए उडाउला तिमीले त मामा कहाँ यहाँबाट तलतिर जानु ल, बाटो छैन त यहाँ त। सम्धीले फर्काउँदैन हुन्छ आरबी सम्धि। त्यसको यस्तो छ है, यहाँबाट यस्तो तल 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 जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी यहाँ गेटमा भाइ हो, मेन घुमाउने भाइ हो। अनि यहाँनिर छ एउटा मिस्टर सम्धि।
अर्को भाइ अर्को।
ए ल हाम्रो आरबी सम्धि।
हामी त भूतलाई तर्सन जानला केटा है।
ल
अलि भुछाङ आइपुगेको छौँ। फुल्ली त आइपुगेको छैन त, अब 0.5 किलोमिटर टक्क तलतिर झरेपछि चाहिँ हामी भुछाङ आइपुग्छौँ। यहाँबाट चाहिँ तल झर्नुपर्ने हुन्छ हामी। ल गाइज, ल हामी झर्नुपर्ने, फलो मी है गाइज है।
ल follow me.
ल
Go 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 yes वा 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 वा।
ए
आउँछ बर्खामा
बर्खामा यहाँ माथिसम्म छाँगा आउँछ अरे। ओ my God, अहिले चाहिँ हामी फाइनल्ली आइपुगिसक्यौँ यता।
हेर त यता बर्खामा त छाँगा यहाँसम्म आउँछ,
ए हो र सम्झी,
ओ
यहाँ हिँड्नै सक्दैन, यहाँ पुरै छाँगा आउँछ क्या।
यहाँसम्म आइपुग्छ
भुछाङ आइपुग्यो है त। ल यस्तो
बर्खामा साथी यहाँ हेर न, हामी चाहिँ भुछाङ आइपुग्यो टक्क लाएर होइन।
ल। अब हाम्रो भुछाङा अब हाम्रो सम्झीहरू पौडी खेल्ने हो भने त केटा अब भूत खोज्नुपर्छ है यहाँ मुनि गएर अहिले।
यसपालि छाँगा चाहिँ अलिक कम छ, सानै छ होइन। खेल्ने हो नाङ्गे।
चलो भुछाङा हामी चाहिँ कुहिरे परेन, हामी चाहिँ नेपाली कुहिरे।
र यहाँ चाहिँ सब उ रहेछ, व्यवस्थित रहेछ है, सिँढीदेखि लिएर सब कुराहरू व्यवस्थित रहेछ। सो हामी चाहिँ यता एकछिन यहाँ माथि जान्छौँ साथीसँग। अनि ल आउँदा हुन्छ है त, मात्र 3 घन्टा राइडमा ठ्याक्क चल्दिने है त। ल चल्दिने केटा हौ। यस्तो यहाँ यस्तो आगो ताप्यो अनि आगो सागो निभाएर अब चाहिँ हामी यहाँबाट चल्दिनु पर्ने हुन्छ गाइज।
है।
ल गाइज अब हामी फर्किसक्यौँ, टक्क नुहाइदिएँ। अनि साथीहरू चाहिँ धोकेबाज पनि हुँदो रहेछन् मान्छेहरू, अरूलाई पहिला नुहाउन लगाएर अनि आफू चाहिँ ननुहाइकन चल्दिँदो रहेछन्।
के साथी के टाउको नुहा हो?
डुङ डुङ गनाइरहेको, डुङ डुङ गनाइरहेको छ। ल अब चल्दिनु पर्ने हुन्छ हामी भिडियोलाई यहीँ इन्डिङ, अब न्यू भिडियो बनाउनु पर्ने हुन्छ है त। ल चल्दिएको बाई गाइजहरू, अहिले चाहिँ हामी तलबाट आइसक्यौँ। यस्तो छ यहाँको पार्किङ यहाँनिर हालिदियो है। अनि यहाँ ल आजको भिडियो चाहिँ यहीँ दैन हुन्छ। ओके बाई, लभ you छ्याप्प।